क्या रे क्या रे? ए कति वर्ष हो त मैले नि अब टुवाला त
अनि किन माथि माथि के भन्छ, म कोदालोले हान्नु जस्तै रिस उठ्छ हौ।
क्या। ओए बहिनी। हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। म चाहिँ भर्खरै उठेको हैन, लगभग 7:15 जति भइसकेछ, 7:20 भइसकेछ। अनि भर्खरै उठेको। ल आया मार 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 यहाँ न यहाँ यस्तो बनाइदियो सेतो न सेतो घोचेर। जुरुक्क उठेको, घरमा त कोही छैन हौ। अनि त्यही भएर नि म अनि यसो बारीतिर हेरेको, तल हेरेको अरण्य गाउँमा तल काम गर्दै देखेँ क्या। यहाँ तल हेर्ने त, यहाँ तल यहाँनिर अरण्य टुवा यहाँ मकै गोड्दै रहेछ। आजदेखि मकै गोड्ने दिन रहेछ क्या हाम्रो। अनि त्यही भएर मकै गोड्नु हिँडिसकेछ। अनि किचनमा बुवा भात तरकारी पकाउनु हुँदै रहेछ। सबैजना खेततिर गइसकेछन्। यहाँ नै हाम्रो योहरू के अरे प्याज यति ठुल्ठुलो भइसकेछ, लसुन चाहिँ उखालिसक्नु भएछ। मम्मीहरू अन्त उठ्छु त कोही छैन। अनि त्यही भएर म पनि अब एकछिन खेततिर गफ लाउनु जानु पर्यो, काम नगरे पनि गफ लडाउनु जानु पर्यो। मेरो चाहिँ अब बिहानै उठेर पसल जाने काम हो कि, तर अब एकछिन अलिक ढिलै जानु पर्यो आज चाहिँ होइन। आज हाम्रो मकै गोड्ने फर्स्ट दिन, आज चाहिँ मकै गोड्दैछन्, आजदेखि थाल्नु भएको रहेछ। त्यही भएर नि आज सुरुको दिन गइदिउँ न त भनेर हिँडेको म चाहिँ होइन। हाम्रो मम्मी चाहिँ के गर्नुहुँदैछ? हाम्रो मम्मी चाहिँ भैँसीसँग कुरा गफ गर्नुहुँदैछ उहाँ तल। मम्मी पनि खेत नै हिँड्नु भएको रहेछ मकै गोड्नु नै। यता यो हाम्रो खेती तल अरन्डा टुवा यहाँ छ। अनि म चाहिँ अब जान्छु अरन्डा टुवाको ठाउँ अनि भेटौँ है त। फाइनल्ली साथीहरू म चाहिँ आइपुगिसकेको छु बारीमा। अनि यहाँ कस्तो घाँटी दुखो मेरो त आज फेरि। हाम्रो हजुर मम्मी चाहिँ यहाँ एक्लै, मम्मी त भर्खर आउँदैछ छोडिनु भयो फेरि। हजुर मम्मी चाहिँ यहाँ। अनि हाम्रो अरन्टुवाले यत्रो खनिसकेछन्। के गर्नु, आफ्नो त काम गर्नु पनि हुँदैन, काम गर भने फेरि मुखमा भात क्वाप्पै पस्छ, त्यो भएर म गर्दैन। दोकान जानु भएन, त्यही पनि म एकछिन यिनीहरूलाई जिस्काउनु आएको, फेरि गइहाल्छु। के हो यो माउपछि ओथ्रा बसेको जस्तो, अलिक राम्रो काम गर्नु जान्दैन केटाकेटीहरू?
पालाङ्गे बिरुवाहरू जोगायो है। हजुर त कति बोल्नु भयो भुलेको अक्षिनै लाग्छ अरे, के भइराख्नु फेरि अर्को आयो कराउनु है। अनि
उठेर काम गर न यार केटाकेटीहरू, यतिको उमेरमा त म त उडेको चरा पनि फेरि पक्रिन्थेँ भन्नु, म त बसेको चरा पनि उडाउँथेँ हौ तिमीहरूको उमेरमा त।
तपाईँको उमेर भएपछि झन् म झन् त्यो भुइँमा गु पनि पहिला पकाइदिन्छु।
छ्या फोरी भन्ने।
तपाईँ चाहिँ पापी नि होइन, त्यो बसेको चरालाई किन उडाउनु? म उठेर काम
कमलै रहेछ नि अन्त, कमलै रहेछ नि त।
पानी परेको पानी नपरेको कमाउनै हुन्छ।
आ भोलि त फेरि अरनी भ्याउँदैन है बिहानदेखि नै, भोलि अरनी दोकानमा बस्छ, मेरो कहाँ जानुपर्ने काम छ। बाइक बुवाले दिने हो कि नदिने हो?
मामा पनि मामा पनि लग्नु भएको बाइक।
अनि मामा आउनुहुन्छ होला नि त आज। आज आइपुग्नु भएन त म आजै गाडीमा जान्थेँ, फेरि आइपुग्नुहुन्छ होला भनेर आशा गरेर बसेको।
कहाँ जाने भनेको साँच्ची?
जहाँ भए नि जाने।
लेकतिर। लेक कहिले?
बालाङ्खा जानु भन्छ हौ भोलि। बाइक पो आइपुग्ने हो कि नआइपुग्ने हो?
पर्सि बुवा जाने।
पर्सि बुवा आइपुग्छ?
आउँछ होला भरे।
आइपुग्छ भने बुवालाई भनिदिने, ऊ अनुलाई भोलि बाइक दिनु अरे।
कसले लोग्ने बाइक चाहिँ
अनि म बेलुका राति कतिखेर आउँछ अनि थाहै हुँदैन।
हो क्या, कसले चलाउने बाइक?
जसले भयो भने चलाउँछ। ज्याक्सनलाई भनेको छु, उसको ज्याक्सनको बाइक अलिक खटरा खटरा रहेछ क्या, त्यही भएर नि बुवाको भएदेखि अलिक राम्रो हुन्छ। फेरि त्यो जाँदा त बिग्रियो भने क्या घर। कमलो नै छ नि, म नि एकछिन खनौँ, कस्तो अनुभव हुँदो रहेछ।
हाम्रो अन्दिदी प्रत्यक्ष अगाडि गइसक्नु भएको छ अरे।
हाम्रो डन भन्।
हे डन
अन्त काम नगरेको कति वर्ष भयो, त्यो भएर काम गर्नु आएन।
ए कति वर्ष हो त मैले अब टुवालाई त लास्टमा त खलात्त अनुहार छैन।
अनि के माथि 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 छ खने त नै गर्छ, अलिक जरामा पनि खन्नु पऱ्यो क्या।
थाहा छ हौ, थाहा छ।
के त्यसरी सिकायो भने चाहिँ म कोदालोले हान्नु जसरी रिस उठ्छ हौ।
अँ क्या।
अनि अलि यसरी अनि
ओए बहिनी, तँ कि म पहिले जन्मेको, तैँले पहिले धेरै काम गरेछस् कि मैले काम धेरै गरेको छु?
मैले
अलिक होस गर्न पर्छ, मलाई सिकाउँछ। नभएको गन्ध नै।
10 बजीसम्म काम गर्नु भनेको कति बजेको नि, 7:30 हुँदो रहेछ। 7 8 9 10, 8 9 10, 3 घन्टा अझै भने तर्सिने यहाँ। आ सक्छौँ यो हामी मम्मी।
यो पोहोर होइन नि त,
यो पोहोर होइन अहिले सालको,
अन्त न
तर डल्लाहरू छ क्या धेर। सासु बुहारी तल्लो गरेर माथिल्लो गरेर गाईचहरू भन्ने।
हजुरले अब 2 घन्टा पनि सक्नु पर्ने गरेर।
मम्मीले सकिसक्नु भयो त्यो गरेर हेर्नु त्यो हो अझै चाहिँ गएर घाँस छ क्या दुबो होस् त भनेर भन्नुहुन्थ्यो बुबाले पहिला त, हामी त जान्नु।
त्यसो नखन्नु नि, यता खन्नु न।
ए म भन्छ म सिकाउँदा चाहिँ म छोरी
त्यसो गरेर ढिलो हुन्छ क्या, यता खन्नु न। तँलाई सिकाएको छुइनँ त,
जसलाई सिकाए पनि त एउटै त हो। म पनि त सिकाएँ, दुईजना सिकाउँ गरेर।
मैले अन्दिदी भन्दैछु।
के गर्नु र दुःख छ गाउँघरमा, घाँसै काटे लगाइदिउँला गाईहरूलाई।
ए
हामी माथिसम्म छ, माथिसम्म यहाँ।
गाईको कुरा ध्यान दिन्छ
मैले एउटा टिकटक बनाएको थिएँ क्या, मैले टिकटकमा भाइरल भएछ हिजो एक दिनमा ठ्याक्कै 5,30,000ले हेरेछ।
होइन एक दिनमा।
बुढा भनेको त रक्सी खाएर पिट्ने होइन, दुध खाएर सँगै सुत्ने हुनुपर्छ, अनि पो जिन्दगी चल्छ त होइन कि कसो हो भनेको थिएँ। 5 लाख जनताहरूले हेरेर मन पराइदिनु भएछ। वा सो फन्नी भन्ने।
लाइक चाहिँ
लाइक 27,000 पो छ।
त्यो तपाईँको त हेरेको होइन क्या, त्यो सार्दा सार्दा यस्तो सार्दा सार्दा सर्च गरेर हेरेको होइन अरे, सार्दा सार्दा आएको क्या नि त्यो, त्यो लाइक गरेको नि अरे।
तर मैले ती बजाउँछु बहिनी, जस्तो मान्छे त्यस्तै कोदालो परेपछि त्यस्तै भन्ने।
मैले उठेर खान्छ अब। ए थाहा थिएन हो, तपाईँ त्यसै गर्नुहुन्छ भने मलाई थाहा थिएन, थाहा हुँदैन तपाईँको बानी हामीलाई।
हेर के हो भन्ने हेरिहाल। चोखो माया गरेकै थिएँ तर तिमीले झुटो साबित गरायौ। हाम्रो मम्मी चाहिँ यहाँ के अल्छी गरिरहेको, खुरुखुरु काम गर्ने नत्र हाजिरा काटिन्छ। के अरे के अरे चप्पल लाएर कसैले काम गर्छ भन्थे कराउनु।
के बुट लाउँदा
कस्तो राम्रो जवाफ आयो अरनी। हजुरमामी चाहिँ पल्लो छेउमै टाँसिराख्नु भएको छ। हजुरमा चाहिँ यत्रो यत्रो पाइराख्नुहुन्छ अनि के के गरिराख्नुहुन्छ ढिलो।
छिटो गर्ने हो, छिटो खाने हो।
अँ नि
जस्तो पाए त्यस्तै गरेर नि त हुँदैन नि।
ठिक, वान्स मोर।
पहिला नि यसरी नै गरेको, काम नगरेको होइन।
त्यो अझसम्म खानु नपुगेको रहेछ।
मैले यसरी गरेर
यहाँ चाहिँ हल्का डिस्कस पर्दैछ आमा छोरीको।
म मात्र ज्ञानी नबोल्ने लाज।
लाप्पै खेला भने चाहिँ म इन्टरभ्यू लिन आउँछु है साथीहरू।
बेर पनि छैन त्यो साइल बहादुर त
के
को लाप्पा खेल्छ अरे मम्मी?
लापा खेल्नु बेर पनि छैन।
को अरे मम्मी?
साइल बहादुर
बहादुर नामे त बहादुर अरे कस्तो लाफा लजाएको।
वान्स मोर फेरि।
हजुर ल हेर्नु न भयो अन्दिरले त।
अनि हजुर भन्छ झन् नहेर्नु त नि। तर त कति मोटी देखेको यसलाई त, छ्या फ्यात्त हो फ्यात्त फर्सी।
कसलाई मेरो फ्याक्से मासु रहेछ भने अन्तिलाई हेर त्यत्रो त।
फ्याक्से हल्ला खानु धेरै बोलाउने मान्छेको त फ्याक्से हुँदैन त, त्यो त डर हुन्छ त्यसमा।
अन्दिदी 49 केजी अनि म कति 46 केजी होइन त।
अरनी 46 केजी, म 49 केजी। साथीहरू हेर्दा हेर्दै म पनि 49 केजी पुगिसकेँ। अस्ति 48 केजी मात्रै थियो, अहिले 49 केजी पुगेँ।
जसमिन चाहिँ घट 1 केजी
अनि अरनी त 46, वाउ 46।
के भन्छ तै भनेर सिपुरी नै सुनिनु भनेर के भन्नु ए म 56 केजी हो सकिरहेको
र 14-15 वर्षको उमेरमा 46 केजी ठिकै हो।
त्यो 56 केजी हड्डीले
टुवा चाहिँ अहिले 105 केजी पुगिसक्नु भएको छ।
120 केजीसम्म मात्रै जोख्नु मिल्छ।
के अरे?
120 केजीसम्म मात्रै जोख्नु उमा क्या त्यो त्यहाँको उमा
ए कसले भनेको? अनि मान्छे त्योभन्दा बढी पनि हुँदैन नि त।
हुन्छ नि त।
कहाँ देखिस् लु भन्दा?
अनि धनसर त नि 159 केजी अरे,
अँ धन 50 केजी अरे।
50 केजी हो
अमेरिकी 45 अरे।
धनसर। अनि त झन्डै उत्रा उत्रै हुनुहुँदो रहेछ त अनि
अनि
मान्छे छैन 50देखि कहिले घटिदिन्छ, 46 45 46 67 48 केजी, 48 केजी, 2 केजी घटिरहेछ।
त्यो रक्सी खाएर हड्डी क्या।
सासु चाहिँ नआयो थुप्रो भयो, गएन कराउँछ, जानु मन लाग्दैन, अल्छी लाग्छ। 5 गते 5 गते जानुपर्छ,
म पनि घर जाऊँ
जान त अनि
दसैँसम्म गर्नु पऱ्यो भनेको त अल्छी पो लाग्ने।
दसैँसम्म?
10 बजे
ए म त के गरेको गरेको दसैँसम्म गरेर भन्दा राम्रो मरानीले
किन हामी दसैँ भात खाएको त अनि दसैँ अब त दसैँ 24 गते छ, जाँड पनि पकाउनु पर्ने
म त्यो के भन्छ चौध दसैँ पनि भात खाउँछ
होइन। चेलीबेटी चाहिँ 24 गते रहेछ, आज 8 कि कति 8 गते होला।
लु गफ मात्रै धेरै भयो, छिटो काम गरौँ त बहिनीहरू।
ल टेबल अराउने मान्छे गऱ्यो हुन्थ्यो त।
हुन्छ हुन्छ।
अब साथीहरू अब हाम्रो भ्लग धेरै लामो हुन्छ, यो मकै खनेको मात्रै कात्रक कोत्रक होइन। अब यतैतिर विश्राम लिनुपर्छ जस्तो छ। Bye bye, see you tomorrow.
विश्राम अरे फेरि, विश्राम अरे फेरि बाई बाई
बाटो घुमारो अर्को भ्लगमा भेटौँला है। आजको भ्लग चाहिँ यतै हो, यतै टुङ्ग्याउनु पर्ला। आजको काम भनेको यही हो, मकै खन्ने आजदेखि सुरुवात गरी अब कहिले सकिन्छ थाहा छैन। अरन टुगा बाई बाई भन।
बाई बाई अरे, बाई बाई अरे यसो हेर्दै
अरनी निकै नै छाडी भएको छ साथीहरू।
अन्दिले सिकाम भएको राति राति त्यही भएर नि अन्दिले सिकाम भएको।
ल साथीहरू आजको भ्लगलाई त्यतिर बिदा लिँदै अर्को भ्लगमा भेटौँला। Bye bye, love you all.